बालेनको बचाउमा वैदिकदेखि बडीबिल्डर सांसदसम्म,
सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्।
हिटलरसँग तुलना गरेपछि हंगामा,
हिटलरसँग डराएर बिना प्रतिरोध ग्यास च्याम्बरमा मर्न गएका थिए। घरबास छोडेका सुकुम्बासीहरूको हाल पनि
ओली लेखकको मुद्दाले प्रवेश पायो,
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो?
संसद छोडेर हिँड्ने प्रधानमन्त्रीमाथि प्रश्नको बौछार। मंगलबारको संसद बैठक सोमबारको घटनाकै निरन्तरता जस्तै बन्यो। एक अर्थले यो सोमबारको मैजारो जस्तो देखियो। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह संसद बैठक छोडेर हिँडेको विषयले घनीभूत रूपमा प्रवेश पायो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो घटनाको विषयमा प्रधानमन्त्री शाहको जवाफ माग गरेको छ।
सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीर हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्।
मंगलबारको बैठकमा प्रतिपक्ष र सत्तापक्षबीच आरोप प्रत्यारोप मात्रै भएन, सरकारको बचाउ र विरोधमा सांसदहरू खुलेर प्रस्तुत भए। संसदको शून्य र विशेष समयमा उठेका विषयहरूले बैठकमा केही बेर अवरोध पुग्यो। प्रतिपक्षी सांसदहरूले सरकारको कार्यशैलीमाथि प्रश्न उठाए भने सत्तापक्षका सांसदहरू सरकार र प्रधानमन्त्रीको बचाउमा आक्रामक ढङ्गले उत्रिएका देखिए। एक हिसाबले सांसदहरूको दोहोरी नै चलेको थियो। प्रतिनिधि सभा बैठकको शून्य समयमा काङ्ग्रेस सांसद मनमाया विकले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको हालत विश्वयुद्धको बेलाका यहुदीको जस्तै भएको भन्दै सरकारको आलोचना गरिन्।
सुकुम्बासी परिवारलाई राखिएको ठाउँमा अवलोकन गरे। उनीहरू सरकारसँग डराएका छन्। दोस्रो विश्वयुद्धमा लाखौँ यहुदी हिटलरको ग्यास च्याम्बरमा मर्नका लागि लुरु लुरु गएका थिए। उनीहरू हिटलरसँग खुसी भएर गएका थिएनन्। उनीहरू त हिटलरसँग डराएर बिना प्रतिरोध ग्यास च्याम्बरमा मर्न गएका थिए। अहिले बिना प्रतिरोध घरबास छोडेका सुकुम्बासीहरूको हाल पनि यस्तै भएको छ।
सुकुम्बासीको विषयमा मनमा आएको मन पग्लिएर सरकारमाथि शब्दको झटारो हान्न नपाउँदै रासोपा सांसदहरूको राजनीतिक फिभर वात्तै बढ्यो। हिटलरसँगको तुलना र ग्यास च्याम्बर जस्ता शब्द असंसदीय रहेको भन्दै रासोपा सांसद सुशान्त वैदिकले नियमापत्ति गरेर हटाउन माग गरे।
यस गरिमामय सदनमा सरकारको आलोचना गर्ने क्रममा विश्व इतिहासकै अत्यन्त घृणित, अमानवीय र संवेदनशील विषय हिटलर तथा ग्यास च्याम्बर जस्ता विषयसँग तुलना गरिएको अभिव्यक्तिप्रति म गम्भीर नियमावली जनाउन चाहन्छु।
अघिल्लो दिनदेखि नै सामाजिक सञ्जाल र सञ्चार माध्यममा प्रधानमन्त्रीको आलोचना देखेपछि असह्य भएका रासोपाका माननीयहरूले शब्द सञ्चित गरेर प्रधानमन्त्री विरुद्धको आलोचना तत्काल बन्द गराउने मुडमा थिए। सुशान्तभन्दा अगाडि नै खेलाडी पृष्ठभूमिकी सांसद रजनी श्रेष्ठले प्रधानमन्त्री बालेन्द्र शाहको बचाउ गर्दै हिजोदेखि भइरहेको आलोचनाप्रति आपत्ति जनाउँदै तत्काल रोक्न माग गरेकी थिइन्।
हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्।
पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई मर्यादा पालनामा ध्यान दिन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले मर्यादा पालनालाई ध्यान नदिने हो भने संसदको गरिमा रहन नसक्ने उनको भनाइ थियो। सरकारको कार्यलाई लिएर प्रचण्डले समेत घुमाउरो भाषामा चुचुरोमा अडिन बालेनलाई सुझाएका छन्।
मेरो आफ्नै अनुभवले पनि भन्छ कि हार सहन जति कठिन छ, जित पचाउन त्योभन्दा कठिन हुन्छ। तपाईहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई। हार सहन जति गाह्रो हुन्छ, जित पचाउन त्योभन्दा गाह्रो हुन्छ। यो संसदमा रास्वपासँग करिब 2/3 विशाल बहुमत छ। यो विशाल बहुमतलाई जनताको विशाल जिम्मेवारीका रूपमा ह्यान्डल गर्नुपर्दछ। यसलाई अहङ्कारको मलखात बन्न दिनु हुँदैन।
यद्यपि मंगलबारकै बैठकमा सत्तापक्षीय सांसद रमेश परसाईले बालेन नेतृत्वको सरकारमाथि कडा प्रश्न गरेका छन्। उनले जेनजी आन्दोलनमा दमन गरेको आरोप खेपेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको मुद्दा तालुक निकायमा पुर्याउन प्रमाण नपुगेको हो कि प्राथमिकता भन्दै प्रश्न गरेका छन्।
शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो?
प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
UML सांसद रामबहादुर थापा बादलले रासोपालाई अराजक जमातहरूको अस्थायी गठजोड भनेका छन्। रासोपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल नभएको भनेपछि बीचमै लफडा परेको थियो। बादल यो पटक पनि गर्जिएका छन्। उनले नेपाली सेना र रासोपा लक्षित विवादित अभिव्यक्ति दिएका छन्। बादलले यसअघि पनि रासोपा लक्षित अभिव्यक्ति दिएका थिए। बादलको बोलीमा रासोपा सांसद मनिष खनाल र राप्रपा सांसद खुसबु ओलीले आपत्ति जनाएका छन्।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बु लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
सार्वभौम संसद छ, सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ।
नेपाली सेनाबारेको टिप्पणी एउटा संस्थामाथिको आलोचना मात्रै होइन, त्यो राष्ट्रिय मनोबलमाथिको प्रहार हो र उहाँबाट यो निरन्तर भइरहेको छ। त्यसमा म खेद प्रकट गर्न चाहन्छु। यस्तो अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन स्पष्ट माग राख्दछु।
बालेन नेतृत्वको सरकारमाथि सत्ता घटक सांसदहरूले नै प्रश्न गर्न थालेका छन्। मूलत प्रतिपक्षले भने प्रधानमन्त्री बालेनकै आलोचनामा समय खर्चिएका थिए। काङ्ग्रेस सांसद भीष्मराज आङदङबेले त झनै शब्दको झटारो हानेका छन्। उनले बालेनको स्वास्थ्य जाँच गर्नुपर्ने सम्मको माग गरेका छन्। स्वास्थ्य बिग्रिएर संसद छोडेको चर्चा चलेपछि प्रधानमन्त्रीको स्वास्थ्यको विषय जनतालाई थाहा हुनुपर्ने भन्दै परीक्षण गराउन माग गरे। प्रधानमन्त्री संसद छोडेर बाहिरिनुको वास्तविक कारणबारे सरकारको औपचारिक धारणा सार्वजनिक भइसकेको छैन। यही मौनताले झन प्रश्नहरू बढाइदिएको छ। प्रतिपक्षले यसलाई संसदप्रतिको अपमानको रूपमा व्याख्या गरिरहेको छ भने सत्ता पक्षले अनावश्यक विवाद सिर्जना गरिएको भनेको छ। मङ्गलबारको संसद बैठकले नीति तथा कार्यक्रमभन्दा बढी राजनीतिक तनाव, प्रधानमन्त्रीको अनुपस्थिति र असंसदीय शब्दको विवादलाई केन्द्रमा ल्यायो। संसदभित्र देखिएको ध्रुवीकरण अब सडक, सामाजिक सञ्जाल र सार्वजनिक बहसमा समेत विस्तार हुने सङ्केत देखिएको छ। आगामी बैठकहरूमा प्रतिपक्षले प्रधानमन्त्रीसँग थप स्पष्ट जवाफ माग्ने तयारी गरिरहेको छ भने सत्तापक्ष सरकारको बचाउमा अझ सशक्त रूपमा उत्रिने रणनीतिमा देखिएको छ। समग्रमा मङ्गलबारको संसद बैठकले सरकार र प्रतिपक्षी बीचको बढ्दो अविश्वास मात्रै उजागर गरेन, संसदभित्रको राजनीतिक ध्रुवीकरण पनि थप स्पष्ट पारेको छ।